दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ भन्ने कुरा हामीले जानकारी गराएका छौँ। मुद्दती निष्पक्ष प्रणालीमै गायब घिमिरे दाजुभाइ कोशी सहकारीको 27 करोड अवचलन। हिमालयन रिसोर्टमा पनि देखिएको अब औपचारिक घोषणा हुन बाँकी फिफा विश्वकप प्रसारण हुने। सुदन मिसिँदा बलियो बने हर्क साम्पाङ राई। बेलायतको स्थानीय निर्वाचनमा रिफर्म युकेको उदय, नेपालीलाई पनि उल्लेखनीय सफलता। उपसभामुखको काम कारबाहीमा पार्टीको कुनै हस्तक्षेप हुँदैन, हर्क साम्पाङ राई। बालेन सरकारप्रति आशा र आशंकाका साथ विश्वको नजर। गृहमन्त्री नहुँदा प्रहरीमा ठूलो संख्यामा सरुवा रोकियो। 43 स्थानमा पहिरोको जोखिम, बजेट अभावले तुइन खोला मात्रै प्राथमिकता। प्रस्तावित विधान न्यायाधीश शर्मा विरुद्ध उजुरी आह्वान। नेपाल भारतले भन्यो न्यायपालिकालाई कार्यपालिकाको छायामा राख्नु हुँदैन, अब यसलाई अगाडि लैजानु पर्दछ। हर्कको पार्टी प्रवेश गर्दै सुदनले भने जनताको आदेशलाई मानेका हौं। मनसुन अवधि सरदर भन्दा कम र वर्षा धेरै, वर्षा कम र तापक्रम बढ्न सक्ने पूर्व अनुमान। बाबुराम भट्टराईको राजनीतिमा सन्यास कि नयाँ प्रयोग। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। सुदन मिसिँदा थप बलियो बने हर्क साम्पाङ राई। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ र पूर्व मन्त्री सुदन किराँतीले गत 21 फागुनको निर्वाचनमा भएको सहकार्यलाई एकतामा बदलेका छन्। पूर्व मन्त्री किराँतीलाई श्रम संस्कृति पार्टीभित्र र पार्टीभित्राउन अध्यक्ष साम्पाङले 7 बुँदे सहमति गरेका छन्। सहमति अनुसार श्रम संस्कृति पार्टीमा सुदन किराँती वरिष्ठ नेता रहनेछन् भने उनीसँग आउनेहरूमध्ये एक उपाध्यक्ष र एक सचिव गरी 15 जना केन्द्रीय सदस्य हुने ती नामहरू टुङ्गो लागिसकेको छ। तर एकता सहमति भने सार्वजनिक गरिएको छ। राजधानी स्थित होटल हार्दिकमा शुक्रबार कार्यक्रम राखेर पूर्व मन्त्री किराँतीलाई साम्पाङले स्वागत गरेका हुन्। किराँतीलाई स्वागत गर्दै साम्पाङले यो एकतालाई दुधकोशी र तमोर मिलेपछिको सप्तकोशी नदीको संज्ञा दिएका छन्। खुवाङलुङमा दुधकोशी र तमोर भेट हुन्छ, त्यसपछि मुनि एउटै नदी हुन्छ, छुट्याउन सकिन्न, साम्पाङले भनेका छन्। हाम्रो एकता त्यस्तै हो। हर्कले जस्तै सुदनले पनि धेरै विमर्श र छलफलपछि एकताको निष्कर्षमा पुगेको शङ्का नगर्न आग्रह गरेका छन्। माओवादी पृष्ठभूमिका नेता किराँतीले यी एकताको औचित्यबारे लामै सम्बोधन गरेका छन्। विशेष गरी कम्युनिस्ट आदर्शबाट आएका व्यक्तित्वले गर्दा हर्कवाद स्वीकार्ने अवस्थाबारे स्पष्ट दिएका थिए। उनको निचोड थियो, अब हर्कवादमै स्थापित हुनुपर्नेछ। श्रम संस्कृति पार्टी स्थापना गर्दासम्मका हर्क साम्पाङको अभियान, अडान र कामको प्रशंसा गर्दै किराँतीले राष्ट्रिय राजनीतिमा अहिलेको यो पार्टीले अडान पनि लिएको छ र प्रेरित गरेर काम पनि गर्छ। अब हर्कवादमै जानुपर्छ, हर्कवाद भन्दा अरू कुनै विकल्प नदेखिएको बताएका छन्। हर्क साम्पाङ राईले राम्रो सोच ल्याउनु भएको छ भन्दै सुदन किराँती गएका हुन्। तर हर्कले खालि अरूको डाँट रिस गर्ने र अरूको डाँट रिस गर्ने, आफ्ना नयाँ भनेकालाई पनि देख्न नसहने, प्रचण्डलाई राजीनामा दे भन्ने र प्रचण्डलाई मात्र होइन शेरबहादुरको पालामा शेरबहादुरलाई पनि राजीनामा दे भन्ने, उता ओलीको पालामा ओलीलाई पनि राजीनामा दे भन्ने त ठिकै थियो। हुँदा हुँदा आफ्नै सहयात्री जस्ता बालेन्द्र शाहलाई पनि राजीनामा दे, मार्ग प्रशस्त गर भन्दा यति बेला हर्कको आलोचना भएको छ। हर्कको यो आलोचना कति जेलसम्म रहने हो अहिले नै भन्न सक्ने अवस्था त छैन, तर यस्तो गर्न हुँदैन भन्नेमा सबैले सम्झाइ बुझाइ गर्दा पनि हर्कले आफ्नै प्लान्टी आफ्नै पेलेर जाँदा हर्क यता न उता हातामा के हो जस्तो भएका छन्। अब के साँच्ची नै अब हर्कले के अब स्थानीय तहमा राम्रै परिणाम ल्याउलान् त, त्यो भने आउने समयले नै बताउनेछ। सुकुम्बासी बस्ती खाली नगराउन सर्वोच्चको अन्तरिम आदेश आएको छ। सर्वोच्च अदालतले काठमाडौँका विभिन्न नदी किनारा र सार्वजनिक स्थानमा बनाइएका बस्ती खाली नगर्न भन्दै अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्चका न्यायाधीशद्वय कुमार रेग्मी र नित्यानन्द पाण्डे संयुक्त इजलासले बस्ती खाली गर्नेहरू विरुद्ध परेको रिटमा अन्तरिम आदेश जारी गरेको हो। गोपाल रन पहेली समेतले 11 जनाले यही वैशाख 11 गते सुकुम्बासी बस्ती खाली गर्न लागि विरुद्ध रिट निवेदन दर्ता गरेका थिए। काठमाडौँमा नदी किनारामा सुकुम्बासीहरू बस्ती खाली गर्न जिल्ला प्रशासन कार्यालय र काठमाडौँ महानगरपालिकाले सूचना जारी गरेको विरुद्ध पनि रिट निवेदन दायर परेको थियो। अन्तरिम आदेशमा भनिएको छ, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई निजहरूलाई बसोबास गरिरहेको स्थानबाट विस्थापन नगरी अन्यत्र व्यवस्थापन गरेर मात्र सम्बन्ध कूटनीतिक अनुसारले लैजानु पर्ने, वासस्थान हस्तान्तरण गर्नुपर्ने बताएका छन्। त्यसले गर्दा शिक्षा स्वास्थ्यमा समस्या पर्दैन होइन भने यसले ठूलो शिक्षा स्वास्थ्यमा सङ्कट निम्ताउन सक्छ भने मानव सङ्कट पनि निम्तिन सक्दछ। त्यसैले पनि यस दृष्टान्तगत सम्बन्ध नेपाल सरकारले मन्त्री परिषदले गरेको मिति 2082 12 महिना 13 को बैठकमा स्वीकृत शासकीय सुधार सम्बन्ध कार्यसूचीको बुँदा नम्बर 91मा उल्लेख मापदण्ड प्रक्रिया र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले चलानी नम्बर 411 अनुसार अब सुकुम्बासीलाई खेदो खन्नुपर्छ, अर्थात् सुकुम्बासीलाई व्यवस्थापन गरेर एक ठाउँमा राख्नुपर्छ। जो सुकुम्बासी होइन, सुकुम्बासीका ठाउँमा हुकुमबासी बनिरहेको छ, यस्तोलाई भने अब पार्टीबाट होइन यो देशैबाट निकाल्नुपर्छ भनेर सरकारले कडा एक्सन चालिरहेको थियो। सरकारको एक्सनलाई लिएर यति बेला कसैले आलोचना गरेका छन् भने कसैले प्रशंसा गरिरहेका छन्। सोमबार संघीय संसदलाई राष्ट्रपतिले सम्बोधन गर्ने यी यस्ता छन् मन्त्री परिषदका निर्णयहरू। राष्ट्रपति रामचन्द्र पौडेल यही वैशाख 28 गते सोमबार संघीय सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने भएका छन्। शुक्रबार वैशाख 25 मा बसेको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै शिक्षा मन्त्री सस्मित पोखरेलले उक्त दिन संशोधनका लागि राष्ट्रपति पौडेललाई आग्रह गरेको निर्णय जानकारी दिएका छन्। मन्त्री पोखरेलका अनुसार शुक्रबार बसेको मन्त्री परिषद बैठकले चारवटा निर्णय गरेको छ। यी हुन् आज मन्त्री परिषदले गरेका निर्णयहरू। सम्माननीय राष्ट्रपति समक्ष संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्भवतः 2083 साल वैशाख 28 गते सोमबारको दिन राख्न अनुरोध गरिएको छ। नम्बर 2, परराष्ट्र मन्त्रालय विदेश स्थित 15 जना नेपाली कन्सुलहरूलाई पनि अब पदमुक्त गरिएको छ। नम्बर 3, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत श्रम संगठनको बाध्यकारी श्रम स्थगित गर्न थालिएको, नेपाल पनि त्यसमा गाँसिएको छ। यस सम्बन्धमा पनि अब मन्त्री परिषदले निर्णय गरेको छ। मन्त्री परिषदले निर्णय गर्दै गएको छ। अब यसलाई काम गर्नुपर्ने सबैको दायित्व रहेको छ भने सरकारले कडा एक्सनका साथ काम गरिरहेको छ। सरकारले यताउति नहेरी सिधै काम गरिरहेको छ। अब यही काम अनुसार अब सरकारले 5 वर्षभित्र केही गरेर देखाउनु पर्ने बालेन सरकारले अड्डान लिएको छ। प्रस्तावित प्रधान न्यायाधीश शर्मा विरुद्ध उजुरी आह्वान। संसदीय सुनवाई समितिले सर्वोच्च अदालतका प्रस्तावित प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माको संसदीय सुनवाई प्रक्रिया अगाडि बढाएको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले प्रस्तावित प्रधान न्यायाधीश शर्मा विरुद्ध उजुरी आह्वान गर्ने निर्णय गरेको हो। प्रस्तावित प्रधान न्यायाधीशको सुनवाईका लागि 10 दिनको समय तोकिएको उजुरी आह्वान गरिएको समितिका सभापति बोधनारायण श्रेष्ठले जानकारी दिएका छन्। सूचना प्रकाशित भएको मितिले 10 दिनभित्र स्पष्ट आधार खोली विद्युतीय र वा अन्य जुनसुकै माध्यमबाट पनि सूचना वा उजुरी दिन सकिने बताएको थियो। जेठ 5 गते बस्ने समिति बैठकमा प्राप्त भएका उजुरी खोलिने र अध्ययन गरिने समेत बताइएको छ। सिफारिस भएका व्यक्तिलाई संसदीय सुनवाईको अनुमोदन गरेपछि राष्ट्रपतिबाट नियुक्ति हुने प्रावधान छ। यसअघि बिहिबार बसेको संवैधानिक परिषद बैठकले सर्वोच्च अदालतका न्यायाधीश मनोज कुमार शर्मालाई पनि प्रधान न्यायाधीश पदमा सिफारिस गर्ने निर्णय गरेको थियो। त्यसपछि भने सरकारले कदम अगाडि बढाएको छ। सांसदलाई आजदेखि 2 दिने प्रशिक्षण दिँदै रासपा अनिवार्य सहभागी हुन निर्देशन। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रतिनिधि सभामा पार्टीबाट निर्वाचित सांसदहरूलाई आजदेखि 2 दिने प्रशिक्षण दिँदैछ। रासपाको प्रशिक्षण विभागले पार्टीका सांसदहरूलाई आज र भोलि काठमाडौँमा प्रशिक्षण दिन लागेको प्रशिक्षण विभाग प्रमुख विपिन कुमार आचार्यले जानकारी दिएका छन्। आचार्यले पार्टीबाट संसदमा प्रतिनिधित्व गर्ने प्रतिनिधि सभा सदस्यहरूलाई विविध विषयमा आज र भोलि संसदीय दलको कार्यालय सिंहदरबारमा बिहान 11 बजेदेखि बेलुकी 5 बजेसम्म प्रशिक्षण दिइने बताइएको छ। प्रशिक्षण कार्यक्रममा सांसदहरूलाई अनिवार्य सहभागिताका लागि रासपाले निर्देशन दिएको छ।
कहाँ कहाँ पर्दैछ त आज पानी? देशका केही स्थानमा आज वर्षाको सम्भावना छ। मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यमसम्मको वर्षा सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार दिउँसो हिमाली र पहाडी भूभागमा साधारणतः बदली गई अब पानी पर्नेछ। तराईका भूभागमा आकस्मिक बदली रहने पूर्वानुमान गरिएको छ। कोशी, बागमती र गण्डकी प्रदेशको।